आदरणीय दर्शक महानुभावहरू, यति बेला कमल बजारमा जारी पुरुष खुल्ला भलिबल प्रतियोगिता मेयर कपको फाइनल भइसकेको छ, जस अन्तर्गत विजेता बन्न सफल थ्रि स्टार युवा क्लब सल्यान, जो बनगाड कुपिन्डे नगरपालिकाको टिमले चाहिँ विजेता हासिल गरिसके पश्चात सो टिमका क्याप्टेन यति बेला मसँग हुनुहुन्छ
रञ्जित।
रञ्जितजी, र यहाँको छोटो भ्यू लिउँ है। यति बेला कसरी सफलता हासिल गर्न सफल भयो, सफलता भइसकेपछि कस्तो लागिरहेको छ यति बेला यो उपाधि उचाल्दै गर्दा?
सर्वप्रथम सबैलाई नमस्ते। अब यहाँ धेरै सङ्घर्ष गरेर आइएको थियो अनि सँगसँगै यहाँको हरेक सबै कुराबाट हामीले सपोर्ट पायौँ अनि एकदम खुसी पनि लागिरहेको छ।
हजुर हजुर।
सँगै आएर जित्न पाउँदा झन् त्यसमा खुसी लागिरहेको छ। अब खेल हो, खेलमा हारजित भइहाल्छ। अब उताको विपक्षी टिम पनि राम्रै थियो होइन, सबै कुरा राम्रै थियो। हुँदाहुँदै पनि अब आफ्नो राम्रो प्रदर्शन गरेर सफलता पाइयो, यो अछाममा चाहिँ एकदम खुसी लागिरहेको छ।
यहाँको विशेष त यो टिमको क्याप्टनको भूमिका निर्वाह गर्नुभयो र एकदम उत्कृष्ट प्रदर्शन पनि भयो। समग्र क्याप्टनसिप गरिराख्दा आफ्नो सम्पूर्ण खेलाडीहरूको कस्तो प्रदर्शन पाउनुभयो यो बिचमा, अनि के अपेक्षा थियो, अपेक्षा अनुसार भयो कि भएन यहाँको चाहिँ?
अपेक्षा त राम्रै सोचेको हो, सोचे अनुसार नै भएको छ। अब एउटा टिममा रहिसकेपछि, एउटा टिमको क्याप्टेन भइसकेपछि चाहिँ अब केटाहरूलाई चाहिँ अब लिडरसिप गर्न त अब गाह्रो न भयो, गाह्रो त त्यसै भइहाल्छ होइन।
हजुर
हुँदा पनि अब मैले सल्यान जिल्लाकै टिम क्याप्टेन सम्हालिरहेको हो र अब सल्यान जिल्लाकै टिम क्याप्टेन सम्हालिरहँदा अब अहिले चाहिँ त्यस्तो केही नै लाग्दैन। अब सबै केटाहरू जे होस् राम्रो छ भनेको जस्तो छ, राम्रो गर्छ। अब खेलको रणनीति अप्नाउनु पर्छ होइन, अनि त्यसकारण अब अहिले चाहिँ खासै त्यस्तो केही छैन, जे होस् ठिक छ।
हजुर हजुर। त्यो लामो यात्रा पार गरेर यहाँसम्म आइपुग्नुभयो, यहाँले थुप्रै प्रतिभा उचाल्दै गर्दा आज कमल बजारमा मेयर कप 2078को उपाधि उचालिसके पश्चात आगामी यात्राका विषयमा पनि केही कुरा गर्नुहोला। सँगै आफ्नो सुरुवातदेखि अहिलेसम्मको फ्ल्यासब्याकलाई सम्झिनुहोस् न, आफ्नो यो खेल क्षेत्रमा के कसरी प्रवेश गर्नुभयो र भलिबल प्रतियोगितामै खेल्नका लागि तपाईँले कतिको सङ्घर्ष गर्नुभयो?
अब सङ्घर्ष त यसमा धेरै छ होइन। अब पहिला दाईहरू खेल्नुहुन्थ्यो, अब अङ्कलहरू खेल्नुहुन्थ्यो। अब खेल्दै गर्दाखेरि चाहिँ उहाँहरूबाटै नै हो हामीले चाहिँ अब उहाँहरूले खेल्नुहुन्थ्यो ठुलो बल, अनि त्यही बल फुटेको बल लगेर हामीले चाहिँ घरमा लगेर बनाएर खेल्ने गर्थ्यौँ। सँगै अब एउटा गेम खेल्दै गर्दा अब हल्का 9-10मा पढ्दाखेरि पनि अब गेम खेल्दै गर्दा उता एकजना काठमाडौँदेखि दाई आउनुभएको थियो, त्यो दाइले चाहिँ अब गेम हेरेर उता ट्रेनिङको लागि बोलाउनु भयो। अनि त्यहाँ काठमाडौँ गएर ट्रेनिङ गरियो। अब आउँदा वरपर दुःख गर्दा होइन, अब अगाडिको सिनियर दाईहरूकोबाट धेरै गालीहरू सहेर पनि अब सँगै लगेर धेरै दुःख कष्टका साथ चाहिँ यहाँसम्म आइपुगेको छ। र अझै केही हेल्थले साथ दिएसम्म चाहिँ अब केही कुरा सबै राम्रो भएसम्म चाहिँ गेम चाहिँ अझै नखेल्ने खेल्ने प्लानमै हो हाम्रो टिम चाहिँ सबैजना।
हजुर। विशेष त कमल बजारमा यहाँले धेरै माया पनि पाउनुभयो, यहाँको उत्कृष्ट खेल प्रदर्शन सुरुवातदेखि अन्तिममा विजेता हुँदासम्म पनि धेरै दर्शकहरूले हुटिङ पनि तपाईँले दिनुभयो होइन, कस्तो लाग्छ यो दर्शकको माया पाउँदा?
एकदम धेरै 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 खुसी लाग्छ होइन। यो अब धेरै यहाँको सपोर्ट पनि पाइयो, सबै दर्शकहरूको माया पनि पाइयो, सँगै अब सबैले सपोर्ट पनि गरिदिनु भयो। हरेक अफिसियल अनि यहाँको आयोजक दाईहरू सबैले सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र फेरि पनि अब यहाँ यस्तै टुर्नामेन्टहरू भयो भने चाहिँ यहाँ आउने बाचा गर्दछु फेरि पनि।
हस्, धन्यवाद समय र संवादका लागि यहाँलाई।
हस्, धन्यवाद।